पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेर अमेरिका गएको अनि अमेरिकामा पनि नेपालीहरूले खोज्न थालेपछि सिङ्गापुर गएको भन्ने कुरा हिजो मात्र गृहमन्त्री ओमप्रकाश अर्यालकै मुखबाट आएको थियो। तर आज त दीपक खड्का त आफ्नै घरमा पत्रकार सम्मेलन गरेर देखिनु भएको छ। यो झुटो सूचना गृह मन्त्रालयलाई कसले दिन्छ?
अब यस्तो छ, यसको यो झुटो हो कि होइन कि भन्ने कुराहरूमा अहिले हामी मिडियामा आउँदैमा भन्न त मिलेन होइन। करिब करिब 40 दिनपछि देखा पर्नु भएको छ।
हो।
त्यस कारण अब कहाँ कति हदसम्म सत्य हो होइन, मेरो हिसाबले एक दुई दिनमा कुरा खुल्ला। तर यसो हेर्दाखेरि अब अहिले सधैँको लागि गएको पनि यदि जानुभएको रहेछ भने सधैँको लागि त कोही जाँदैन, केही कामले पनि गएको फर्किएको पनि हुनसक्छ
भनेको अमेरिका चाहिँ दीपक खड्का गएका थिए तर फर्केर आइसकेको भन्ने कुरा हो।
भन्छु। अब सबै कुराले जोडौँ न, अहिले शङ्का घेरामा यहाँ उपस्थित हुँदैमा हामीहरू पनि जाने आउने गरिरहन्छौँ नि। अब जे भन्ने पनि भयो होइन, अब नगए
उपचारको लागि भारत चाहिँ गएको हो, अमेरिका चाहिँ गएको होइन भन्नुभएको छ उहाँले त अहिले फेरि।
त्यो पनि हुनसक्छ। अब एकछिन थाहा हुन्छ कुरा, अब एक दुई दिन थाहा होला नि, भन्ला नि, जवाब देला नि त होइन।
मिडियामा आएकै भरमा गृह मन्त्रालयले पनि त्यो कुरा बोल्दो रहेछ कि गृह मन्त्रालयबाट चाहिँ सूचना आएर चाहिँ मिडियाले छाप्दो रहेछ कि कुरा चाहिँ के रहेछ खासमा?
हो, मलाई लाग्छ कि सूचना पनि त्यस्तो होला होइन, कहिलेकाहीँ सूचनाहरूले पनि स्रोत पनि गडबड हुन्छ नि त, त्यो पनि होला, अथवा केही एक दुई दिनमा कुरा खुल्छ कि।
हो। अब यो क्रम जारी छ। अब केपी शर्मा ओली पूर्व प्रधानमन्त्री फेरि अब म प्रधानमन्त्री बन्छु होला भनेर भन्नुभएको छ। अहिले सुशीला कार्कीको यस्तै किसिमको गतिविधि दोहोरिरहने हो भने मलाई फेरि प्रधानमन्त्री बनाउनलाई नेपालीहरू आफै आउँछन्, मलाई प्रधानमन्त्री बनिदिनु पर्यो भन्छन् भनिरहेका छन्। अब प्रधानमन्त्री फेरि केपी शर्मा ओलीलाई नै बनाउन तयार होला नेपाली जनता?
नेपाली जनताले कसैलाई पनि प्रधानमन्त्री बनाएको होइन, दलले बनाउने हो, संसदमा दलले बनाउने हो, दलको बहुमत जसको हुन्छ त्यसको बनाउने हो। अबको यदि संसद पुनर्स्थापना भएछ भने होइन शेरबहादुरको पालि हो होइन। अहिले त यो संसद
सहमतिमा फेरि ओलीलाई नै बनाउने पो हो कि के थाहा?
त्यति सम्भावना मलाई देख्दैन। पालि चाहिँ नि अब शेरबहादुरजीले सजिलैसित यो आन्दोलनको पनि धेरै विरोध गर्नुभएको छैन, कुनै कसैलाई दोष पनि लगाएको छैन, कार्यभाग दिएर अब एकछिनलाई के छ केही गरी संसद पुनर्स्थापना भयो भने त मेरै पालि त हो नि प्रधानमन्त्री, उहाँ बोल्नुहुन्न, अब यहाँ चाहिँ नि ओलीजी बोलिरहनुहुन्छ, फरकै थियो,
अब अहिले एमाले चाहिँ यतिखेर संसद पुनर्स्थापना हुने कुरामा ढुक्क भएको देखिएको अवस्थामा तपाईँलाई के लाग्छ, संसद पुनर्स्थापना होला अब?
ढुक्क छैन। अब त्यो राजनीतिक अब ऊ हो, के भन्छ त्यसलाई, स्टन्टबाजी हो होइन। मलाई ढुक्क छैन, ढुक्क छैन
होइन, चुनाव हुँदैन, संसद पुनर्स्थापना हुन्छ भनिरहेका छन् केपी शर्मा ओलीले त।
होइन। चुनाव नहुँदैमा संसद पुनर्स्थापना हुन्छ भन्ने छैन, त्यो अर्को पक्ष हो, त्यो अर्को पक्ष हो। चुनाव त गरायो भने हुने हो नि त। दलहरू सहमत भयो, दलहरूले माने, निर्वाचन आयोगलाई चाहिँ नि दलहरूले ढुक्क बनाए होइन।
हो।
र फेरि आन्दोलनकारी पक्षहरूको पनि माग छ, त्यो मागलाई पनि दलहरूले पुरा गर्नु पर्यो। चुनाव यो अहिलेको संविधान अहिलेको व्यवस्था अनुसार चुनाव भएर कुनै पनि दलको माग पुरा पनि हुँदैन, के अरे आन्दोलनकारीको माग पनि पुरा हुँदैन।
हो।
आन्दोलनकारीको माग के हो, त्यो पुरा कसरी गर्नुहुन्छ भन्दा चुनाव भइसकेपछि कसको सरकार बन्छ, कसको बहुमत आउँछ, कसको आउँदैन, त्यो कसैको नियन्त्रणमा नहुने हुनाले चुनाव अगाडि नै त्यो माग पुरा गऱ्यो भने चुनाव हुनसक्छ।
हो। तर त्यो सम्भव छैन फेरि।
सम्भव नहुने हो नेपालमा चाहिँ नि असम्भव सम्भव हुन्छ, यहाँ सम्भव चाहिँ नि असम्भव हुन्छ। नेपाल देशै यस्तो हो कि असम्भव यहाँ सम्भव छ, यस्तो हुन्छ भन्ने कहीँ असम्भवै थियो नि होइन।
हो।
दुई तिहाईको सरकार थियो, कुनै कमजोरी थिएन, भित्रमा कुनै विवाद थिएन, कसरी गयो त? सबै मान्छे सेनाको सुरक्षामा मात्र सुरक्षित भए, नभए यिनीहरूको सबैको छाला काट्थ्यो होइन।
अहिले हो।
यो सब कल्पनामा थियो र यस्तो यस्तो हुन्छ भन्ने भए यसरी व्यवहार गर्दैन थियो होला नि। र म के राजनीतिमा नेपालको परिस्थिति यस्तो तरल छ, यहाँ सम्भव असम्भव असम्भव सम्भव भनेर बस्नुभन्दा पनि आफूले कसरी अगाडि बढ्ने त्यसमा रणनीति बनाएर बस्नुपर्छ।
अब केपी शर्मा ओलीले चाहिँ त्यो अस्ति नैदेखि भन्दै आउनु भएको छ, संविधान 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 मासियो, संविधानको धारा तलमाथि भयो भनिरहेको अवस्थामा उहाँले यो कुरा किन बुझ्नु भएन कि जेन्जीको माग भनेको नि यो संविधान फ्याँक्नु थियो?
त्यसो पनि थिएन, जेन्जीको माग चाहिँ नि केही कुराहरू माग थियो, अब राजनीति माग थिएन, प्रशासनिक माग देख्छु मैले। जस्तो भ्रष्टाचारलाई कारवाही गर, नातापार कृपाबाद हटा होइन, सोसल मिडिया खोल, जेन्जीको माग त यही थियो। यसमा चाहिँ नि कहाँ राजनीति आएको छ र?
पछि त आयो।
राजनीति के हो भने पहिलो दिन जब त्यस्तो भयो, अरू अरू ग्रुप गर्दा राजनीति माग त थियो पहिलेदेखि। अनि त्यसपछि के भयो भने त्यो 23 गते गोली चलिसकेपछि सबै मान्छेले आफ्नो परिवार हो, अब जेन्जी भने को हो र, जेन वाइ जेन एक्सका सन्तान त हुन् नि होइन। अब घरमै आफ्नो छोराछोरीलाई त्यस्तो भएपछि सबैको पनि माग त थियो, तर अब केटाकेटीले मागेको माग त सामान्य माग थियो होइन। त्यसलाई चाहिँ सकारात्मक लिन नसक्दा, त्यसलाई प्रतिकार गर्छु भन्ने दम्ब देखाउँदा अरू मागले पनि माग भयो र त्यसपछि जुन आगजनी भयो त्यसले गर्दा अब नियन्त्रण भएर सरकार विहीनता भयो, सुरक्षा फेल खायो, सरकार भएन, सरकारको नेताहरू सबै हिरासतमा बस्नु पर्यो अथवा सुरक्षामा बस्नु पर्यो। यो परिस्थिति आइदियो। यो परिस्थिति आइसकेपछि त अब माग त अब अनगिन्ती माग छन्, त्यो सब मागलाई यो सरकारले र विस्थापित दलहरूले पुरा गर्नुपर्ने दायित्व आएको छ।
अब यति सबै भइसक्दाखेरिमा पनि केपी शर्मा ओलीको त्यो जुन रवाफ घमण्ड भनौँ न, त्यो जस्ताको तस्तै हुनुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
बोल्ने कुरा हो, बोल्नेमा उहाँले रोक्न सक्ने कुरा भएन होइन, तर एकदम डराएकै देखिन्छ,
डराएकै अभिव्यक्ति उहाँको,
आतङ्कितै देखिन्छ।
सत्य बोल्नको लागि म कहिले डराउँदिनँ भन्नुहुन्छ उहाँ त।
सत्य बोल्नु, उहाँले बोलेको सबै सत्य छ। अब आजसम्म कसले पत्ताउँछ उहाँले बोलेको र सत्य? उहाँले आफूलाई सत्य भने मलाई लाग्छ कसैले कुनै यस्तो नेता छ जसले बोलेको कसैले पत्ताउँदैन भने उहाँले यो फेरि यति बोल्नुहुन्छ कति भयो, हामीसित सैकडौँ रेकर्ड छ नि, भिडियो छ, के कुन कुरा बोलेको सत्य बोल्नुभयो।
हो,
यहाँ घुटुटुटु पान्टी हवाईजहाज के अरे पानी जहाजको टिकट काट्नुहोस् भनेन कि, केरुङबाट यहाँ रेल ल्याउँछु भन्नु भएन, घर घरमा ग्यास चुलो अब गयो भन्नु भएन कि होइन, अब ग्यास चुलोको सिलिन्डर फालिदियो घर आयो भन्नु भएन कि, अब यहाँ चाहिँ नि के यो सबै कुरा गरेर साध्य छैन।
पानी जहाज, रेल। उहाँले चाहिँ अब यो अहिले जेन्जीको पुस्ता उठ्दै गर्दाखेरिमा पुरानोबाट हुँदैन भनेर उठ्दै गर्दाखेरि उहाँले विश्वका ठुला ठुला नेताहरूको उदाहरण दिनुभयो क्या। पुटिन मभन्दा एक वर्ष मात्रै कान्छा रहेछन्, यदि गर्दाखेरि चलाइरहेको छ त्यत्रो देश, म किन चलाउन सक्दिनँ, म जब 73 वर्ष त हो नि भनेर उहाँले उमेरले होइन विचारले हुन्छ भन्ने कुरा राख्नुभयो। यो कुरा ठिक हो?
विचारले पनि हुँदैन, व्यवहारले हुन्छ, चरित्रले हुन्छ, शिक्षाले हुन्छ, स्वास्थ्यले पनि हुन्छ। पुटिन 25-30 वर्षको उमेरको भौतिक रूपमा पनि शारीरिक रूपमा पनि सशक्त छन्। के के रोल खेले रुसमा उहाँले, कुन कुन भूमिका, उहाँलाई हवाईजहाजदेखि हेलिकप्टरदेखि पानी जहाजदेखि घोडादेखि गाडीदेखि एकदम ट्रकदेखि सब चलाउन सक्नुहुन्छ। हाम्रो नेता कोही चलाउन सक्छ? अहिले प्यारासुट जम्प गर्नुहुन्छ, सक्छ? केजिबी भारत त्यहाँको संस्था सबभन्दा ठुलो जासुसी संस्थाको चिफ भएको, अलराउन्डर, स्वास्थ्य फिट, स्वास्थ्य एकदम फिट छ होइन, त्यस्तो गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, त्यत्रो गरेर देखाउन सक्नुहुन्छ। महाशक्ति राष्ट्र हो। ट्रम्पले जति गर्न सक्नुहुन्छ, कति बिजनेस चलाएको छ, संसारभरिको राजनीति गरेर हिँड्छ। जहाँ युद्ध छ त्यहाँ ट्रम्प छ। अहिले ट्रम्प नभए युद्धै नरोकिने भयो।
हो।
सक्नुहुन्छ? तपाईँ भित्रै जे 14 वर्षको केटाकेटीले भनेको माग त पुरा गर्न सक्नु, तपाईँले कहिले पत्ता आयो भने उमेरले भने होइन नि। तपाईँहरू उमेर बढी, तपाईँले उमेरमा के भने लुट्ने कसरी, भ्रष्टाचार कसरी गर्ने, नातावाद कृपा कसरी गर्ने, सरकारी जग्गा कसरी खाने, सब के अरे सबै सहकारी कसरी लुट्ने, कसरी एनजिओकरण गर्ने, कसरी आफूले चित्त नबुझेकोलाई थुन्ने, त्यो तपाईँको अनुभव हो। त्यो गर्नलाई तपाईँ चाहिन्छ, त्यो मागेको त होइन। त्यस कारण नसुन, ट्रम्प हो, कस्तो ट्रम्प, दिनदिनै अन्तर्राष्ट्रिय भ्रमण गरेर त्यहाँ बोल्ने, त्यहाँ जाने, त्यहाँ गर्ने, जिममा पनि जाने, चिन चिनमा छ नि त। तपाईँलाई बस्यो भने उचालिदिनुपर्छ, उचाल्यो भने थचार दिनुपर्छ, उठेर आफू बसेर आफू उठ्न त सक्दैन। देख्नु भएको छ कहिले? त्यस्ता मान्छेहरूले तुलना गर्ने हो नि। मान्छे छ नि यहाँ पनि अहिले तपाईँभन्दा पनि तपाईँभन्दा जेठा, तपाईँभन्दा सक्रिय पनि छन् यहाँ भनेर हुन्छ।
हो।
तपाईँको हिजोको व्यवहार के थियो, आजसम्म प्रोफाइल के हो, के गर्नुभयो हिजो? 14 वर्षको उमेर त मान्छे काट्दै हिँड्नुभयो।
अब अहिले यो सुशीला कार्कीको सरकारले केपी शर्मा ओलीलाई समात्नको लागि भनेर पटक पटक मिटिङ गरिराख्दा, तयारी गरिराख्दा पक्राउ गर्नको लागि प्रमाण नभेटेर पक्राउ गर्न नसकेको हो कि प्रहरीले पक्राउ गर्न नमानेको हो कि वास्तवमा के हो कुरा?
यस्तो हुन्छ, पक्राउ गर्नै पर्ने भन्ने कुरा के कारण हो भन्ने कुरा हेर्नु पर्यो।
76 जना मान्छेको हत्या।
अब उजुरी त परेको छ, प्रहरीमा उजुरी त परेछ नि होइन। परिसकेपछि पक्राउ गर्ने भन्दा पनि सोधपुछ गर्नलाई पक्राउ पनि जरुरी छैन, हाजिरीमा होइन जवानी पनि छोड्न सकिन्छ। पक्राउ भनेको भाग्छ कि भनेर, प्रमाण नष्ट गर्छ कि भनेर पनि हुन्छ।
हो।
पदमा त छैनन्, अब प्रमाण नष्टको त्यति भएन, त्यस कारण त्यो हुनसक्छ र त्यो अनुकूल बेलामा गर्ला।
अब शान्ति सुरक्षाको कुरा पनि छ, कहिलेकाहीँ कुन बेलामा काम गर्दाखेरि शान्ति सुरक्षा खलबलिन्न भन्ने पनि होला। अब यो कुरा त्यति थाहा भएन। त्यो अब कसैले मलाई पटक पटक पक्राउ गर्ने होइन, पक्राउ त एकचोटि गर्ने हो, पटक पटक होइन कि प्रयत्न गरिरहेछ। एक किसिमको नजरबन्दमा त छन् नि, घेरामै छन्, काठमाडौँ छोडेर जान पाएको छैन। ल
होइन होइन, मलाई काम पऱ्यो भने म देशैभरि घुमेर आउँछु भन्नुभएको छ उहाँले त।
भन्छ, त्यो जानिदिनु पऱ्यो नि, सुरक्षा हुँदैन, सुरक्षा हुँदैन, कोही जान्छ र?
गयो भने यदि फुत्त गइदियो भने कसले के गर्ने?
सुरक्षा निकायको घेरामा छन् त छैन र 18 जना सुरक्षाकर्मीले घेरेर राखेका छन् नि त।
हो।
उसको सुरक्षाको लागि भए पनि त्यो राज्यले दिएको हो नि त, त्यो जातै जान गरी त पछि पछि त लाग्दैन ती, उसैले जान दिँदैन, उसको गाडीले पिएसओले जान दिँदैन,
भनेपछि उहाँले त्यो एउटा
आदेश त्यहाँ हुन्छ नि त। उता कन्ट्रोल रुममा त छिनछिनमा कुरा गरिरहेको हुन्छ नि, कहाँ गयो के गयो भने त्यसो कहाँ जान सक्छ र?
उहाँले भनेपछि त्यो किसिमले नेपालीमा राजनीतिक एउटा गफ मात्रै लाउनु भयो, म देशभरि घुमेर आउँछु भनेर चाहिँ जाने हिम्मत चाहिँ छैन उहाँसँग।
हो, त्यो चाहिँ सुरक्षा हिसाब होइन, होइन जानै सक्नुहुन्न, तपाईँ निगरानीमै हुनुहुन्छ। कसरी तपाईँ त्यो तपाईँको पिएसओसी त छिनछिनमै उनीहरूको प्रहरी कन्ट्रोलमा कुरा हुँदैन हुन्छ, कहाँ जानुभयो के जानु कहाँ हुन्छ, स्वीकृत लिएर गयो हुन्छ, सरकारले रोक्नै पर्छ नि, के छ र, गयो हुन्छ।
हो।
कहिलेकाहीँ स्वीकृति दिन मिल्छ, देशभित्र घुम्नु के कामले, राजनीतिक एजेन्डा होइन, पर्सनल कामहरू हुनु पऱ्यो। गएर जहाँ त्यहीँ गएर सरकारलाई गाली गर्ने, पुलिसलाई गाली गर्दै हिँड्नलाई किन जान दिनु पऱ्यो?
अहिले अब केपी शर्मा ओलीले अहिले पछिल्लो समयमा दिएको अभिव्यक्तिहरूपछि चाहिँ मान्छेहरूले के भन्न थालेछन् भने जहाँ तहीँ गएर जेन्जीहरूलाई पनि गाली गर्ने, जनताहरूलाई पनि गाली गर्ने, भड्किलो खालको अभिव्यक्ति दिने, अनि उसको सुरक्षा गरिदिनलाई चाहिँ नेपालीहरूकै फेरि कर तिरेको पैसाले सुरक्षा उसको पछि पछि खटाइदिनु पर्ने, यस्तोलाई त 18 जना त के एकजना पनि सुरक्षा नदिनु पर्ने पनि भन्न थालेछन् मान्छेहरूले। यसलाई कसरी बुझ्नु?
केही छैन, कसै सबै सुरक्षित, नेपालमा कोही पनि असुरक्षित छैन कि। त्यो तुजुक सान देखाउनलाई राखेको सुरक्षाकर्मीहरू घरमा काम लगाउन, कुचो लगाउन, कसै कसैको भान्सा पनि हेरिदिन्छ भन्ने सुनिन्छ होइन, त्यो हो पनि।
हो, सुरक्षा थ्रेट भएर चाहिँ होइन त्यो राखेको।
अर्दली सर्दली राख्ने खासै सुरक्षा होइन त्यो। अब 52 जना थियो, अहिले 18 जना गरेको नि त मापदण्ड। 52 50 जना प्रधानमन्त्री हुँदा त सयकडौँ हुन्थे। कुनै पनि सभामा जाँदा, आम चुनावमा जाँदाखेरि त्यो दर त्यो ऊ के भन्छ श्रोताहरूभन्दा बढी त सुरक्षाकर्मी देखिन्थ्यो नि त।
हो।
400-500 नभइकन त जाँदैन थिए यिनीहरू, जताततै उनीदेखि गाडी रोकेर बाटोभरि ट्राफिकलाई जाम गराएर जान्थ्यो नि त होइन।
हो।
त्यस कारण तपाईँ त्यो त्यसरी सुरक्षा गरे हो भने अब अहिले चाहिँ पदमा छैनन्, तैपनि 18 50 52 जना थिए, सबै फिर्ता गरेर 18 जना राखेको छ। 18 जना पनि चाहिँदैन होइन। अब त्यो सुरक्षा यदि कसैले चाह्यो भने सुरक्षाकर्मीले जोगाउन सक्ने पनि रहेनछ भन्ने त भदौ 14 देखेर थाहा भइहाल्यो नि।
अब अहिले पछिल्लो समयमा यी पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने भनेर अहिले सरकारले तयारी गरिराख्दाखेरिमा चाहिँ सुरुमा माओवादी तर्सियो, जसले चुनावमा जान्छु भनेको छ उसैलाई चाहिँ तर्साउनको लागि सरकारले के गरे यो भनेर हिजो माओवादीले त्यो भन्यो। भनेपछि यो दोषी भएर त नि यस्तो कुरा गरेका होलान् होला होइन, नत्र त छानबिन गर भयो।
त्यसो होइन, सिलेक्टिभ भयो अब होइन। अब अलि सबै समानता भएन भन्ने हो। सम्पत्ति छानबिन गरेर के बिग्रिन्छ र? छ भने थाहा होला, छैन भने थाहा होला, त्योमा आत्तिनु पर्ने त मलाई लाग्दैन केही छ भन्यो भने सबै छान्नु, सबैले भन्ने मेरो पनि छानबिन गर, मेरो छानबिन।
त्यही त, किन आत्तिएको स्वरमा हिजो माओवादीले बोल्यो?
नेताहरूले यदि स्वच्छता छ भने सबैले आफैले गएर हाजिरी भएर त्यहाँ गएर सम्पत्ति बारेमा बयान दिन्छु म भनेर भन्यो भने अझै राम्रो हुन्थ्यो।
तर नेपालको नेताहरू पनि त्यति लाटा छैनन् होला, उनीहरूले सबै नेपालकै ब्याङ्कबाट ट्रान्जेक्सन गरेर सम्पत्ति विवरण सबै देखाउँछन्।
यस्तो हुन्छ, तपाईँको सूचना चाहिँ नआइकन गर्दैन। सम्पत्ति शुद्धिकरण जुन विभाग छ त्यहाँ पनि तिनीहरूसित सूचना हुन्छ, प्रमाणित गर्नलाई मात्रै बयान लिनुपर्ने हुन्छ कि बयान लिनुपर्ने हुन्छ।
हो।
विदेशमा कहाँ छ के छ भन्ने पुरा मिडियामा आएकै छ सबैको, खालि त्यसलाई प्रमाणित गर्न नसकेको मात्रै हो। र अख्तियारले पनि भनेको छ सम्पत्तिहरू विदेश गए त्यो सरकारले कानुन यसो बनाइदिनु पर्यो, व्यवस्था मिलाइदिनु पर्यो कि हामीले विदेशमा भएको सम्पत्ति पनि फिर्ता ल्याउन सक्नुपर्ने किसिमको बनाइदिनुहोस्, हामीलाई छानबिन गर्न सहयोग गरेन, सरकारबाटै सहयोग भएन भने अख्तियारको प्रमुखले पनि भनेको अस्ति सुनिन्छ नि त होइन।
हो। हो।
त्यस कारण अब यो सरकारले त्यो गरिदियोस् न, अख्तियारलाई पनि सहज बनाइदियोस्। सम्पत्ति शुद्धिकरणलाई कहाँ कहाँ कानुनले बाधा बनाएको छ, किनभने अब सम्पत्तिहरूको छानबिन यत्रो पैसा यत्रो भ्रष्टाचार गयो कहाँ भन्दा त्यो नेताकै गएको छैन, अरू कहाँ जान्छ र होइन।
हो।
त्यो त भ्रष्टाचार कि एक पैसा भ्रष्टाचार भएको छैन यो देशमा भन्नु पऱ्यो, भएछ भने कहाँ गएको छ भने थाहा भइहाल्छ, त्यो नेताकै गएको छ
सजिलो छ नि नेपालमा त। अब देउबाले त अस्ति त्यो त्यत्रो घरमा जलिया पैसा भेटेर सबै एआई गरेर मेरो चरित्र हत्या गर्यो भने आज दीपक खड्काले पनि दसैँमा टिका लाउनलाई 20-25 को नोट साटेर राखेको थियो खुजुरा पैसा, त्यही उडाएर मेरो चरित्र हत्या गर्यो भने कति सजिलो छ नेपाली नेताहरूलाई।
होइन। यस्तो छ, अब कमाउनेले कमाइहाले, बिटा बिटा लिएर जानेले गइसके।
हो।
अब त्यो कसैले के भनेर हुने नभने नहुने होइन, छानबिनको दायरामा आइसकेका छन्। अब आफूले त्यहीँ गएर सरकारी निकायमा अदालतमा गएर अब आफूले निर्दोष साबित गराउने हो भन्दा उपाय केही छैन। अब यो जनताको नजरमा एउटा कुरा के हो, राजनीति गर्ने मान्छे हुनाले जनताको नजरमा खसालिदिएपछि फेरि पदमा चुनाव नजिते होला, फेरि जिन्दगी रिटायर होला भन्ने चिन्ता त उहाँहरूलाई छ। त्यस कारणले अब जनतालाई त केही कुरा भन्नु पर्यो, भनेको ठिकै छ, म त अन्यथा केही मान्दिनँ। त्यो कुरा खण्डन चाहिँ सबैले गर्छन् नै आरोपको।
जे हुनुपर्ने हो त्यही अनुसारले चलिरहेको छ अहिले नेपालमा।
जस्तो
जस्तो अहिले जुन सरकारले जे जे गर्नुपर्ने हो त्यही अनुसारले काम गरिरहेछ।
सरकारले केही गरेकै सुरु नै गरेको छैन,
2 महिना हुन लागिसक्यो।
कहाँ जे जे गर्नु पर्यो गरेको भए त सबैलाई थुनिसक्थ्यो नि त। केही नै गरेको छैन, के गरेको छ ल बताउनुहोस् त।
यो सबैलाई न
पाँचवटा मन्त्री त विदेशमै छन्, 5जना त विदेश घुमिरहेछन् त तिहार मनाउन। के कहाँ कहीँ काम गरेर त्यसै त मान्छेले अब मान्छे निराश हुँदैछ नि सरकारबाट। तर सरकारले यो काम नगरी सुखै छैन। यो सरकार भएन भने अर्को सरकार आएर पनि गर्नुपर्छ
भनेको चुनाव गर्नको लागि बनेको सरकार हो, चुनाव गर्छन् जान्छन्, सजिलो छ नि।
होइन। चुनावलाई बनेको सरकार, आन्दोलनले चुनावलाई सरकार चुनाव गर भनेर आन्दोलनले मागे हो,
उहाँ सुशीला कार्कीले त्यही बुझ्नुभयो।
उहाँले त भन्नु पऱ्यो नि त। संविधान अनुसार त संसद भङ्ग गरेको भित्र प्राविधिक हिसाबले चुनाव गराउनै पर्छ नि छ भने घोषणा गर्नु पऱ्यो नि त। त्योभन्दा अरू कहाँ बोल्न मिल्छ? तपाईँ भयो भने म भयो भने त्यही गर्ने हो, कसरी मिल्छ? तपाईँ चुनाव गराउन मध्यावधि गराउनलाई मागेको आन्दोलन हो।
संविधान संशोधन गर्न कुरा मागेको थियो।
तपाईँले सबै गर्नु, भ्रष्टाचारीलाई कारवाही गर्नु, हत्यारालाई कारवाही गर्नुहोस्, सम्पत्ति त्यो गर्नुहोस्, शुद्धिकरण गर्नुहोस्, अनि सबै अनि चुनावको कुरा पनि गर्नुहोस्। चुनावको यो पहिला यो पछि यो भन्ने होइन, चुनाव पनि गर्दै गर्नुहोस्। त पहिला यो गर्नुहोस्, जनताको माग त यता छ, चुनाव गर्यो भने जनताको मागै छैन। अब चुनावमा तपाईँले संविधान अनुसारको अगाडि प्रधानमन्त्री भएपछि त 6 महिनाभित्र त संसद भङ्ग गरेर चुनाव त गर्छु भनेर संविधान लेखिदिएछ, तपाईँले भने पनि होइन नि त।
हो।
त्यो त जसले भन्यो नि त्यही गर्छ।
सुशीला कार्कीले चाहिँ अब सबै कुरा ध्यान आफ्नो सरकारको सबै पावर जति चाहिँ चुनावमै केन्द्रित गर्नुभएको छ। दिनकै किसिमको एउटा बैठक पनि बस्नुहुन्छ, चुनावमै विषयमा छलफल भयो भन्ने कुरा पनि आउँछ। अनि अब दलहरूलाई पनि चुनावमा जानको लागि भनेर वार्ता गर्ने रे, 7 दललाई वार्ता गर्ने, एमाले, काङ्ग्रेस, माओवादी, रासोपा सँगसँगै 7 दलवटासँग वार्ता पनि गर्ने रे। अब सुशीला कार्कीलाई कस्तो देखिन्छ भन्दाखेरिमा यी दलहरूले चाहिँ केही बार्गेनिङ गराउला जस्तो छ के। मलाई पक्रिने हो भने म चुनावमा जान्न, ममाथि छानबिन गर्ने हो भने म चुनावमा जान्न। एमाले, काङ्ग्रेस, माओवादी चुनावमा नगइदिएपछि चुनाव हुँदैन, चुनाव गर्न सक्नु भएन भने अहिलेको सरकारको औचित्य पनि सकिन्छ। भनेपछि यस्तो किसिमको खेल पो हुँदैछ कि क्या हो भन्ने शङ्का पनि छ अहिले।
खेल त अनेक हुन्छ राजनीतिमा, खेलै राजनीति खेलको खेल नै हो के, खेलहरू खेल्ने खेल हो त्यो। खेलभित्र अनेक खेल हुन्छ नि, मूल खेल हो राजनीति, यो हुन्छ त्यो म अचम्म माग्दैन। मुख्य कुरा के हो भने दलहरूले चुनाव चाहिएकै अब दलहरूलाई हो के, किन सत्ता त उसलाई चाहिन्छ, तपाईँलाई हामीलाई होइन, चाहिएकै छैन, जनता मागेकै होइन।
हो, जनतालाई त चुनाव चाहिएको छैन।
मैले चाहिँ नि चुनाव हुनुपर्छ भन्दै आएको है, फेरि मध्यावधि हुनुपर्छ भनेर आएको।
हो।
के कारण के भने यी ल्याप्चे सांसद त केही काम पनि एउटा विधेयक पनि पास नगर्ने, काम पनि नगर्ने, विदेश गर्ने, घुम्ने, मन्त्री कहाँ पाइन्छ भनेर मन्त्री खोज्नलाई पैसा बुझाउँदै हिँड्ने, उठाउँदै हिँड्ने भएको यो संसदले काम गरेन। यो संसदलाई कुनै तरिकाले भङ्ग गरेर फेरि चुनाव गरे जनताले नयाँ अनुहार दिन्छ कि एउटा चान्स। अनि मान्छे 5 वर्षलाई बनेको सरकार अरबौँ खरबौँ लाग्छ, पैसा कहाँ छ, गरिब देशमा चुनाव गरेर साध्य छैन भन्ने पनि यिनीहरू फेरि
अब फेरि तर यही सिस्टममा चुनाव गर्न लागेको छ, यही सिस्टम अन्तर्गत चुनाव गरेपछि त अघिल्लै दोहोरिने हो, केही परिवर्तन हुँदैन।
अघिल्लो दोहोरी होइन, अघिल्लो भन्दा पनि खत्तम हुन्छ। अघिल्लो त कमसेकम दुईवटा दल मिल्दा सरकार बन्ने नि, अब 10वटा दल मिल्यो भने सरकार नबन्ने किसिमको परिणति आउँछ। एक चुनाव भएछ भने एक चुनाव हुने सम्भावना अहिलेको आजसम्म हेर्दाखेरि कसैले गर्छु भनेर होइन कि सुरक्षा दिन नसक्ने स्थिति छ कि क्यान्डिडेटलाई सुरक्षा दिन नसक्ने, पुरानो दलकोलाई सुरक्षा दिन नसक्ने स्थिति छ।
त्यस कारणले गर्दा चुनाव हुँदैन।
अब त्यस कारण चुनाव हुने माहौल बन्दैन। त्यसको लागि के गर्नु पऱ्यो भने दलहरूले चुनाव गराउनलाई दबाब दिनु पऱ्यो। संसद पुनर्स्थापना गर्छु के गर्छु भनेको चुनाव नगरेर भागेर फेरि सत्ता कब्जा गर्ने भने जस्तो कुरा हुन्छ, त्यो चाहिँ मान्नेवाला छैन। अब संसार अब कसैले पनि संसद पुनर्स्थापनाको कुनै नेपाली जनताले मान्दैन।
अदालतले गरिदियो भने
नेपाली जनतालाई अहिले तत्कालै चुनाव पनि चाहिएको छैन। फेरि दुइटै छ हेर्नुहोस् त, नेपाली जनतालाई राजनीतिक परिवर्तन चाहियो, प्रशासनिक परिवर्तन चाहियो, भ्रष्टहरूमाथि कारवाही गरेको चाहियो, हत्यारालाई कारवाही गरेको चाहियो, लुटेको सम्पत्ति फिर्ता गर्ने चाहियो, सहकारीको 68 अरब रुपियाँ फिर्ता चाहियो, 86 अरब माइक्रो फाइनेन्सिङको लिनु पर्यो, हडपेको जग्गा फिर्ता आउनु पर्यो।
हो। हो।
यो हो मुद्दा, प्रशासनिकै हो यो सबै मुद्दा माग। त्यो कसले गर्ने हो भने यो गर्ने काम जो सरकारमा छ, चाहे सुशीला होस्, चाहे लक्ष्मी होस्, चाहे सरिता होस्, त्यसैको सरकारले गर्ने हो भने यही सरकारले गराउनु पर्यो नि त।
हो।
हाम्रो जनताको काम सरकारलाई काम गर भन्ने हो कि। चुनाव भए 6 महिनामा होला, नभए अर्को 6 महिनामा, नभए अर्को 2 वर्ष 84सम्म त चुनाव कल्पनै गरेको थिएन नि।
हो।
84सम्म फेरि 84मा गरे पनि हुन्छ, फेरि ठ्याक्कै बेलामा
अनि सुशीलालाई चुनाव गर्नलाई त्यति धेरै चासो पर्नुको कारण चाहिँ के हो त्यसो भए?
होइन, गर्नै पऱ्यो नि, संवैधानिक दायित्व छ उहाँ सरकारलाई, गरिदिनु भन्न कहाँ सक्छ सरकारले, कहाँ सक्छ?
चुनाव नगरेको भोलिपल्ट सुशीला कार्कीको सरकार के हुन्छ?
यस्तो हुन्छ, चुनाव गर्न नसक्ने त एउटा कारण होला नि। सरकारले म चुनाव गराउन सकेन भने आफै पनि हट्न सक्छ,
आफै राजीनामा दिन सक्छ?
अब अरू कुनै उपाय छैन अहिले। कसले कुन निकायले तपाईँको चुनाव भएन भने के गर्ने? चुनाव भएन भने चुनाव मिति फेरि तय गर्ने। संसारभरि यही थियो। बङ्गलादेशमा पनि भएछ नि 1.5 वर्ष 2 वर्ष हुन लाग्यो, 6 महिनामा गर्छु भने होइन, त्यस्तै अरू देशमा यस्तै हुन्छ, 10-10 वर्ष चुनाव हुँदैन।
हो।
2007 सालमा सरकार पनि चुनाव 1 वर्षमा गर्ने भने होइन, 15 वर्ष 15 साल लगाइदियो, बल्ल चुनाव भयो।
त्यो भने त एउटा अन्यलको स्थिति होइन?
राजनीतिक रूपमा देश त अरू त चलिरहन्छ नि। तपाईँ हिजो सरकार भएर के को तपाईँको पाउनु भएको थियो सुविधा र झन् दुःख मात्रै पाउनु भएको थियो होइन।
हो।
घुसै खुवाउनु पर्ने जे काम गर्दा अहिले कमसेकम काम होस् कि नहोस् घुस त खुवाउनु परेको छैन, पक्रेर तपाईँलाई थुनिहालेको त छैन, बोल्नै हुँदैन थियो।
हो। हो।
उता सर कानुन लगाए पुलिससम्म लगाइदिने, उता अदालत थमाइदिने बिगारिदिने, नभए पनि गुन्डा लगाइदिने थियो, त्यो त हट्या छ। तपाईँले अहिले जनताले राहत महसुस गरेको छ कि नेताहरूले फालिदिएको हुनाले
हो।
होइन? अनि जनताले त फरक देखिसक्यो नि। तिम्रो कार्यकर्ताले दादागिरी गुन्डागर्दी पैसा खानलाई नपाइन भनेर प्याक प्याके माछा पानी बिनाको माछा भएको होला। तिमी पनि सत्ताको दमदमीबाट एउटा एडिक्सन भएको थियो, तिमीलाई पनि पीडा त होला, त्यसमा त हाम्रो सहानुभूति दिनैपर्छ। यसको मतलब फेरि तिम्रो पीडालाई मलम लाउनलाई तिमीलाई सत्ता दिने भनेर चाहिँ होइन है। फेरि त्यो त अब तिमी चुनावबाटै आऊ, चुनाव गराउन माहौल क्रिएट गर। कसरी क्रिएट हुन्छ? जनताको माग
त्यो कसको कारण हो? सरकारले गर्ने हो कि दलहरूले गर्ने हो?
चुनाव सरकारलाई दलहरूले सहयोग गर्ने हो, माहौल क्रिएट गरिदिने हो।
माहौल क्रिएट गर्ने दलहरूले त असहयोग गर्ने,
थर्काउनु भएन। सम्पत्ति शुद्धिकरण, सम्पत्तिमा तपाईँले बयान दिनु पर्यो, हत्यारालाई कारवाही गरेै भन्नु पर्यो, दललै भन्नु पर्यो, हो भन्नु पर्यो, अब भन्नु पर्यो।
आफै हत्यारा छ, आफैलाई कारवाही गर्दा कसरी भन्न सक्ला?
अब त्यो भित्रको अरू छन् नि, आफै त के त्यहाँ त अरू पनि त होला नि। सबै एक दुईजनाले बदमासी गरे भन्दैमा सबै दलका सबैले बदमासी त गरे होइन नि, त्यो भन्नु पऱ्यो, भित्र कारवाही गर्नुपर्छ, सबै गराउन, चुनाव पनि गर्नु हुन्छ।
नेतृत्वमा आफू भएपछि।
तपाईँले हेर्नु, शान्ति जबसम्म यिनीहरूमाथि कारवाही गर्दैन नेपालमा शान्ति नै हुँदैन।
तर यही
शान्ति नभएसम्म चुनावै हुँदैन
हो, यही सिस्टममा यिनीहरूलाई कारवाही नगरी अहिलेको अवस्था जाने हो भने दलहरूले सरकारहरूले चुनाव गर्ने माहौल बनायो भने जनताले त्यो माहौल बन्न दिँदैन के,
होइन। जनताले नै माहौल बनाउनु, जनताको नजरमा भोट हाल्न जनता जाने हो नि, जनतै भोट हाल्न गएन भने के गर्ने?
जनताले धाँधली गरिदिन्छन्, प्रदर्शन गरिदिन्छन्।
गर्दैन होइन।
यही सिस्टममा यिनीहरूलाई कारवाही नगरी जाँदाखेरिमा
हो त्यो ठिक भन्नुभयो। जनताले नै भोट नहाल्ने भने, नजाने भने, बुथमा नजाने भने चुनाव त हुँदैन नि। यो नेताहरूले मात्रै कुरा, नेताहरूलाई त गाह्रो के छ भने यही परिस्थितिमा तपाईँले क्यान्डिडेट पाउनु पनि गाह्रो छ है। धेरै सुरक्षित ठाउँमा त तपाईँ पाउनु होला होइन, अलिक विकट विकटमा पाउनु, किन मान्छे 76 जना मरेको छ, 76 फ्यामिली त लाई चोट परिसक्यो, 3000 घाइते, 1000 त जीवनभरि।
तिनीहरूलाई चोट परेको छ।
अब ती त हरेक कुना कुनामा छन्, त्यसको त्यो अगाडि पर्न साथ तपाईँहरूको भूत आएर जस्तो साँचो जान्छ। अब घाइते यसो देखा पऱ्यो भने के गर्नुहुन्छ? अब यसो देखा पऱ्यो, ए तिमी चुनाव गर्न आएको भने खच्याङ खच्याङ गरेर त्यो घाइते पुग्यो भने के गर्ने? सजिलो छैन है। घाइते हत्या मारिएकाहरूलाई न्याय नभएसम्म, उसले न्याय खोजेको छ, त्यो न्याय नभएसम्म चुनाव
अरू जसलाई कारवाही गरे पनि, भ्रष्टाचारलाई समाते पनि, जे जे गरे पनि नेपालीहरूको आँखा तिनजनामा छ, ओली, देउबा, प्रचण्ड। यो तिनजना जेलमा नदेखिकन नेपालीहरूले न्याय पाएको अनुभूति गर्दैन।
जेल त यति चाँडो हुँदैन, मुद्दा चल्नु पर्यो, छानबिन हुनु पऱ्यो, मुद्दा चल्नु पऱ्यो, अदालतले राख्नु पऱ्यो, त्यो छैन। तर कारवाही गरेको हुनु पऱ्यो। त्यो अदालतले गर्ने भने त यो सबै कसैले जेल सरकारले हाल्छु भने हाल्न मिल्छ र? सरकारले फैसला गर्ने त होइन नि, अदालतले है त्यसलाई पुग्नु पऱ्यो भने हो प्रक्रिया यो।
अब यो चुनाव हुन्छ भनेर नै होला सायद। अब यतिखेर दल खोल्नेको होडबाजी नै चलिरहेछ। अब यो जेन्जीको नाममा मात्रै कति 7वटा जति पार्टी दर्ता भइसक्यो भन्ने कुरा पनि आएको छ। अस्ति मिरज ढुङ्गानाले पनि पार्टी खोल्ने घोषणा गर्नुभयो, हर्क सम्पाङले त पहिले नै गरिसकेकै छन्। अब हिजोबाट चाहिँ फेरि बालेन, सुदन गुरुङ, सुमना श्रेष्ठ, यो सागर ढकाल यिनीहरू मिलेर नयाँ पार्टी खोल्दैछन् भन्ने कुराहरू आछन्। यिनीहरूलाई पनि चुनाव हुन्छ भन्ने विश्वास भएर त पार्टी खोल्दैछन् होला नि, होइन?
यस्तो भयो, मलाई लाग्छ यो पार्टी अब सूचना अब समय छैन नि त, यो त डेडलाइनभित्र पार्टी खोलेन भने त पार्टीको नाममा चुनाव होइन, चुनावमा भाग लिनै नपाउने हुन्छ। कथम भनौँ न, कथम कहीँ कहीँ चुनाव भयो, सबै ठाउँमा नभए पनि केही चुनाव हुनसक्छ, त्यो भनेर पार्टी खोल्नुभयो। अर्को कुरा आन्दोलन त गर्नुभयो, यत्रो परिवर्तन गर्नुभयो, बिना पार्टीको तपाईँले कसरी चुनौती दिनुहुन्छ अर्कोलाई? 6 महिना अहिले अब 4.5 महिना बाँकी, 4.5 महिना भएन भने अर्को 4.5 महिनामा होला, अर्को नभए अर्को 4.5 महिना, त्यो बिचमा तपाईँलाई सङ्गठन गर्न पनि समय चाहिएन, वार्ता गर्नु पर्यो। विस्थापितहरू पक्षहरू पनि छन्, विस्थापित पक्षहरूलाई त तपाईँले विकल्प पनि दिनु पर्यो। जनतालाई विकल्प नदिकन त फेरि चुनाव 6 महिना 8 महिना 10 महिना होइन, 10 महिना भने धेरै लामो समय होइन, तपाईँको केही पनि जिरोबाट स्टार्ट छ।
हो,
त्यस कारण अहिले ठिकै हो, चुनाव भए पनि नभए पनि पार्टी दर्ता गरेर सङ्गठन गर्नु लाई समय पुग्दैन, अहिले दर्ता गरेर पनि पुग्दैन।
दल खोल्नु स्वाभाविक हो।
त्यस कारण चुनाव सर्ला होइन, सर्ला, सहमतिमै सर्ला। किन नसकेपछि के गर्ने, चुनावै नसकेपछि आफै चुनाव हुने त होइन, चुनाव त गर्नै पर्छ, चुनाव होला। तर
गृहमन्त्रीले त अस्ति भन्दै हुनुहुन्थ्यो फागुन 21 गते नै चुनाव हुन्छ, जसरी पनि गराउँछौ, यो नमान्ने जो जो भान्न खोज्छन् यिनीहरूलाई ठेगान लगाउँछौ पनि भन्नुभएको थियो।
ठिकै हो भन्ने त्यही हो, एक दुईवटा दलले भाग नलिँदा पनि चुनाव हुँदैन भन्ने पनि होइन। 130वटा दल छ, अझै तपाईँले थपिँदैछ दल, ती दलले भाग लिन्छ, पुरानो दलहरू त फालिएकै दल हो नि, भाग नलिए के फरक पर्छ?
हो, अनि 3 दलले चुनावमा भाग नलिए पनि चुनाव हुन्छ?
होइन, भाग नलिँदैमा चुनाव नहुने भन्ने कसरी भन्ने? तपाईँलाई किन सोध्ने? तिन दल र 130 दल बराबरै हुने अब त होइन, संसदै छैन, संसदमा न दल हो, अब के दल? अहिले प्रदेशको चुनाव त होइन, प्रदेशमा त दल छ, प्रदेशको चुनावै होइन यो सङ्घको चुनाव होइन।
होइन।
दल त 130वटा छ, किन सबै दललाई बराबर हैसियत होइन? सबै दलको कानुनी हैसियत बराबर होइन अहिले?
हो,
हिजोको के अर्थ छैन त, हिजो त तपाईँको सबै त जिरो, अहिले त तिनीहरू पनि ढाक्रे, हामी पनि ढाक्रे, हामी हिजो ढाक्रे, अहिले तिमीसँगै हाम्रो
एकजना कार्यकर्ता नभए दल पनि एउटै, यो 6 लाख कार्यकर्ता भएको दल पनि एउटै।
के कार्यकर्ता तपाईँको न हो क्लबमा, त्यो के मतलब राज्यमा भनौँ न, जनताले कानुनले त्यसलाई कसरी चिन्ने? चिन्दैन नि। तिम्रो आन्तरिक क्लब हो, बनाउन सकिन्छ क्लब, बनाउनुहोस्। दल निर्वाचन आयोगमा दर्ता भएपछि एउटा दलको दलीय मान्यता प्राप्त हुन्छ, दलीय मान्यता भएपछि टिकट दिने के दिने नियमहरू भएको हुनाले दल चाहिएको, हामीलाई किन चाहियो दल?
हो,
बिना दलको पनि त चुनाव लड्न सकिन्छ सकिन्न,
स्वतन्त्र पनि लड्न सकिन्छ।
लडिरहेकै छन्
अब जेन्जीहरूको माग अनुसारको प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव सम्भव छ नेपालमा?
होइन। यो संविधान त सम्भव भएन नि, कि संशोधन गर्नु पर्यो होइन? त्यसैले त संविधान यो चुनाव के को लागि भन्ने प्रश्न उठिसक्यो, के को लागि चुनाव? हिजोकै संविधान, हिजोको काम, हिजोको प्रक्रिया भने त यो आन्दोलनको त राजनीतिक उद्देश्य त त्यो होइन। र बनाएर आउने संविधानले सांसदले गर्छ भनेर भन्नु त भन्ने एउटा कुरा हो, त्यसले कहाँ गर्छ? त्यो गर्ने भए हिजै गर्थ्यो नि, दुई तिहाई थियो त, यो तिनवटा दल त हिजै थियो भने भए भइहाल्थ्यो नि। त्यो एउटा उपाय छ, 3-4 दिनलाई संसद बिउताउने, यो सबै संशोधन गरिदिने, हुँदैन जे जे भन्छ संविधान संशोधन हुन्छ अनि भङ्ग गरिदिने, चुनाव गर्ने,
विकल्प त्यही हो।
एउटा त्यो हुनसक्छ। एउटा सर्वपक्षीय सहमति गर्ने र सरकारमा संसदमा चाहिँ सबैको प्रतिनिधि गराएर एउटा अन्तरिम संसद बनाउने, बुझ्नु भएन, सहमतिमा, जसरी 63 सालमा भयो, भङ्ग भएको संसद पुनर्स्थापना गरियो, त्यसपछि त्यहाँ चाहिँ माओवादी पनि भित्र छिरे कति पर्सेन्ट लिएर होइन, त्यसरी एउटा पनि गरेर यो पनि आन्दोलन त्यति पनि क्रान्ति हो, त्यतिखेर सम्भव भयो।
हो हो।
त्यो गर्न भएको संविधान एउटा थियो, यो भयो भने अहिले नहुने भन्ने किन? कि हिजै नहुनु पर्थ्यो?
संविधान छुनै मिल्दैन भन्छन् क्या, संविधानको त धारामाथि धारा तलमाथि गर्नै मिल्दैन भन्छन्।
होइन, छुन मिल्दैन, अब मिल्दैन कानुन। अब क्रान्तिमा त नमिल्ने भए आजसम्म यत्रो 8वटा संविधान किन फाल्यो त? छुनै नमिल्ने भए त 15 सालको संविधान किन फालेको, 19 सालको किन फालेको, 47को किन फालेको? त्यस्तो हुँदैन। क्रान्ति
क्रान्ति स्वीकार गर्नु भएन केपी ओलीले, यसलाई
यस्तो भयो होइन, यस्तो भयो।
क्रान्ति स्वीकार गरेको हो भने त संविधान अर्को
केपी ओली भन्ने कुराको अर्थ भएन कि होइन।
सबैले स्वीकार गरेन।
अब यो प्रक्रियामा कुरा भयो, कतिको चाहना के छ भने यही संविधानबाट गरौँ, नफालौँ। अब यो संविधानबाट गर्नलाई कुनैले समस्या समाधान गर्ने कुनै जुक्ति पनि त कसैले पेस गरेको छैन। फेरि आन्दोलनरत पक्ष, क्रान्तिकारी पक्षहरूले माग पो गरेको, माग पुरा गर्ने काम त दल र सरकारको। माग पुरा नगरेसम्म त क्रान्ति चलिरहन्छ, आन्दोलन चलिरहन्छ, अनि के गर्नुहुन्छ? त्यस्तो हो।
अब साँच्चीकै भने जसरी नै यो संविधान संशोधन गर्नको लागि भन्दा अब राष्ट्रिय सरकारको कुरा गरिरहेका छन् क्या मान्छेहरूले।
सरकार मात्र होइन, संविधान पनि चाहियो नि। सरकार त बनाउला, त्यो राष्ट्रिय बनाउनु पनि संविधान चाहियो।
संविधान संशोधन नगरिकन मिल्दैन त्यो पनि।
मिल त मिल्छ। अब सरकारले अब जसलाई अहिले पनि कोही न कोहीको मान्छे त गएका छन् नि, सबै फुटपाते मान्छे त गएको छन् होइन।
हो।
दल त अझै 24वटा 25वटासम्म मन्त्री बनाउनु पाइन्छ क्यारे, 9वटा भएको छ होइन, हाल्नु न 14वटा कतिवटा, 9 25 भने 16जना हाल्नुहोस् न, विभिन्न किसिमको सर्वपक्षीय 16वटा ठाउँबाट। अब 130वटा दल छ, हामीलाई पनि चाहियो, हामीलाई पनि चाहियो, कतिवटा मन्त्री बनाउनु अहिले सबै झाँक्रै भइसक्यो त, कसले भन्नु त? भने त्यो सर्वपक्षीय सबै गरेर बुद्धिजीवी राखौँ, न्युट्रल सरकार बनाऊ, दलकाहरू नजाउँ, किनभने तपाईँको दलका दलीय स्वार्थ
सरकार जस्तो बनाए पनि संविधान संशोधन गर्न त संसदै चाहिन्छ नि, होइन र?
चाहिन्छ, संसद चाहिन्छ। तर अब संविधानमा त्यो लेख दिनु पर्यो, यस्तो सङ्कटकाल परिस्थिति पऱ्यो कसरी गर्ने भनेर एउटा गऱ्यो भने फेरि मिल्छ नि त। भोलि संविधान जस्तो बन्ला, जस्तो निर्वाचन होला, संसद त होला, संसदबाट इन्डोर्स गर्ने, अनुमोदन गर्ने गरी गर्दा पनि भयो। मुख्य कुरा प्रब्लम हो, प्रब्लम सल्भ गर्नुपर्छ। प्रब्लम छ, भयङ्कर कडा प्रब्लम छ, समस्या समाधान गर्नै पनि पर्नेछ। प्रक्रिया के हो, भरपर्दो प्रक्रिया के हो, विश्वस्त प्रक्रिया के हो होइन। अब यसलाई चाहिँ षड्यन्त्र त होइन कहीँ भन्ने कुराको ग्यारेन्टी गर्नु पऱ्यो क्या। अब चुनाव भएर गर्ने, चुनाव भएर कसले ग्यारेन्टी लिन्छ? जसले गर्छु भन्छ सबै हार्यो भने कसले गर्ने? हामीलाई हराइहाल्यो कि अब के गर्ने, हामी कहाँ गर्ने भन्दैन भोलि।
फेरि आन्दोलन गर्नु पर्यो।
त्यो हुँदैन। आज नगद कल उधार, यहाँ के भन्दैछ नेताले, आज उधार कल नगद
राजनीतिमा यस्तै हुन्छ।
गर्न खोजेको छ। म भन्छु आज नगद कल उधार। यही तपाईँको यो सरकार, यो त क्राइसिस त बढ्दै थियो, यो सरकारको क्राइसिसमा पटाक्षेप गरेको त ओलीको स्वभावले हो नि होइन।
हो।
अब यो सबभन्दा ठुलो दल थियो ओली, होइन कि शेरबहादुरजी प्रधानमन्त्री भएको भए आधा आधा गर्ने त भनेको थिएँ, यो त हुँदैन थियो। ओली अर्कोचोटि बन्थे। दशा लागेपछि दललाई पनि दशा लाग्यो, देशलाई पनि दशा लाग्यो, राजनीतिलाई दशा लाग्यो। यस्तै उटपटाङ उटपटाङ बुद्धि हाई भयो के भयो, यही गर्ने के अब। तपाईँसित विधि अनुसार हो भने अब क्रान्तिबाट यो संविधान हो भने क्रान्ति नै भएन, यो संविधान बाटो नै खुल्दैन, राष्ट्रपति अध्यादेश पनि मान्दैनन्, सेनाले सत्ता पनि लिँदैन, केही नगरेर बस्ने भयो क्या सबै।
जस्ताको तस्तै।
फेसबुकमा सोसियल मिडियामा लेखिरहने बोलिरहने म जस्तै, म र तिनीहरूमा केही फरक छैन। प्रधानमन्त्री पनि त्यस्तै, गृहमन्त्री पनि त्यस्तै। अब कहाँ मान्छे बाहिर गएको छैन, सब बाहिर गए पनि भन्दिने। हामी त भन्थ्यौँ एउटा रोलेक्स घडी भनेर हल्ला गरे, ए घडी त होइन त्यो रोस्टर हो कि के घडी रे भन्यो।
हो, 20-25 हजार गढी
अब त्यो हल्ला अघिको हल्ला गलत हो कि अहिलेको हल्ला गलत हो, म त अहिले बुझ्न सकेको छैन। मान्छे गएको गलत हो कि होइन, अहिले यहाँ देखाएको गलत त्यो पनि बुझ्न सकेको छैन। यो
अन्यल भने क्या तपाईँले त्यो रोलेक्सै घडी कुरा गर्दा नि तपाईँले हालेको पोस्ट पनि मैले देख्दै थिएँ। अनि त्यो टेकपाना फ्याक्ट चेक
अर्काले हालेको सबै, मैले त एउटा फोटो मात्रै
तपाईँले भ्रम फैलायो भनेर मान्छेहरूले त्यो न्युज पनि बनाउँदै थिए होइन?
लेखाएको छु, मैले केही गरेँ होइन नि हो, आइरहेको हो। यो कुन घडी हो, यो नक्कली हो कि सक्कली हो कि एआईले बनाएको हो, हालिदिएर पनि टाँस्नु सकिन्न। मेरो घडी पनि रोलेक्स टाँसेर बनाउन सकिन्न र भने होइन। फ्याक्ट चेक गर्नु पऱ्यो, जो मान्छेले हो जसको बारेमा दाबी सार्वजनिक पदमा बस्दा त मान्छेले अलिअलि ऱ्यागिङ गर्छ कि अलि उल्लाउँछ उडाउँछ, त्यो त्यसको मजा नै त्यही हो कि। ए होइन मेरो घडीलाई हेर्नुहोस् भनेर प्रेसलाई बोलाएर देखाइदिए पनि हुन्थ्यो। त्यो पनि अर्को टेक बानाले पत्ता लगाएर खोजेर आइरहेको छ कि होइन।
हो।
मलाई के खान्छ, मैले पनि अरूले आएको थिएँ यसलाई यो घडी के हो, सक्कली हो कि नक्कली, किनभने मलाई के शङ्का लाग्यो एआईले गरेको हो कि नक्कली टाँसिदिएको हो कि।
कसैले फ्याक्ट चेक गरोस् भनेर नि तपाईँले हाल्नु भएको।
मैले हाल्छु मेरो न्युजको थोरै हो, मैले चाहिँ त्यसको म भ्युज बनाएको छैन, मेरो विचार होइन होइन।
स्रोत तपाईँ आफै होइन।
म कहाँ स्रोत हुन्छ र? तपाईँहरूले भने आउने हो, तपाईँले लेख्यो भने मैले चाहिँ नि फलानुले भनिदिन्छु, कुनै कुनै बेलामा फलानुले भनिदिन्छु, कुनै बेला त म ढुक्क छ भने म स्रोत पनि भन्दिनँ कि ढुक्क भएकोमा।
बेला बेला यो घडी काण्डले पनि नेपालमा तहल्कै पिटिरहेको छ। अब योभन्दा अगाडि नै घडी काण्डको एउटा चलेकै हो।
मलाई अहिले चारजनाले घडी छैन नि त, म देखाइ गर्दैन त घडी, चारजनाले घडी दिन्छु भनेर के ए म घडी लाउँदैन, मसित मोबाइल छ, मोबाइल सबभन्दा राम्रो घडी त्यसलै दिन्छ, डिजिटल घडी।
छैन। हो।
अब मोबाइलको त्यो हेर सानो आँखा छ, त्यत्रो गोलो छ, यसो गर्नुपर्छ, चस्मा लगाएर पनि म्याग्निफाइङ ग्लास, मैले त घडी हेर्न पनि नसक्ने भइसक्यो, आँखा कमजोर हुन्छ नि, मोबाइलमा ठुलो ठुलो आउँछ अक्षरमा के
त्यो दुई दिन घडी काण्डले तहल्का पिटेको थियो, हिजो महावीरको पोस्टले झन् तहल्का टिप्यो।
उसैले उसकै मन्त्रीले भन्यो
महावीर पनि मसँग छ दुईवटा घडी यस्तो घडी भनेर हालेको पोस्टले पनि अलिकति।
होइन। अब यो के, यो त रमाइलो पनि हो, घडी लाउनु हुन्न करोडको भन्ने छैन, छ भने सम्पत्ति लाउनुहोस् न, के हामीलाई के हो, कान्तिपुरको मालिकले दियो भनिदिएछ, त्यो कुरा त यहाँ कान्तिपुरले दियो भनेर आयो नि, अहिले दिएको होइन, 4 महिना अगाडि। ए बाबा रोलेक्स घडी, घडी त घरमा 3-4वटा पनि हुनसक्छ, कुन घडी देखाएको कुन घडी पछि देखाएको। यो मलाई चाहिँ के लाग्छ भने सब चतुर छन् कि, जति तपाईँले हामीले मान्छेलाई भन्छौँ नि त्यति सोझो छैन कि कोही पनि। यो सोसियल मिडियाको जमानामा धेरै चलाक भइसक्यो, जे कुरा पनि यही भनिदिने जमाना त, गड्डीको नोट नम्बर सहित आएर छ त्यो पनि यही भनिदिने होइन। अब त्यस्तो जमानामा तपाईँले अब के सही के गलत भन्ने कुरा भन्दै जाने, प्रमाणित हुँदै जान्छ, फ्याक्ट चेक हुँदै जान्छ, बुझ्दै जान्छ। फेरि घडी नै लगायो भने मेरो के व्यवहार छ र भन्ने, करोड लगाउनु न, मेरो के व्यवहार छ। अब मान्छेले करोड करोडको घडी लाउने, लाख लाखको चस्मा लाउने, जुत्ता लाख लाखको लाउने, सर्वहाराको नेता बन्ने
मुख्य कुरो पैसा कहाँबाट आयो भन्ने कुरा हो क्या नेपालको प्रश्न भनेको।
हो बस। अब तपाईँले जो मान्छेले ए भाइ पैसा भए पनि पैसा त मान्छेले कहाँबाट ल्यायो भन्ला भनेर लुकाइ लुकाइ पो काम गर्नु, देखाउँदै हिँड्ने भनेको कस्तो होला? व्यापारी त होइन, उद्योगपति त होइन, फिल्मको मोडल पनि होइन, अथवा विज्ञापन गर्नलाई कुनै दिन्छ नि त तपाईँलाई घडी नै देला, रोलेक्सको घडी तपाईँले लगायो भने विज्ञापन हुन्छ नि त। मलाई पनि दिन्छ कि कहिलेकाहीँ टोपी सोपी, मलाई ठुलो त दिन्न, विज्ञापन हुन्छ भनेर दिन्छ। दिएको पनि त होला नि, दिएको पनि दिएको भन्ने
होइन, आजकल त गिफ्ट लिन पनि गाह्रो हुने, कसैले गिफ्ट नै दियो भने पनि गिफ्ट किन दियो त्यसले, स्वार्थ के हो त्यसको गिफ्ट दिनुको पछाडि?
हो। यो कुरामा दुनियाँमा कसैले कसैलाई बिना स्वार्थको गर्दैन के। सादै बाबुआमाले छोराछोरीलाई गर्ला, त्यही पनि बुढा बाबुआमाको स्वार्थ बुढेसकालमा मलाई हेर्छ कि भनेर होला के, तर हेर्दैन, आफ्नो श्रीमती बच्चा हेर्छ कि बुढाबुढीलाई। मेरो बाबुआमाले पनि आफ्नै बच्चालाई हेरेको त हो, मैले पनि आफ्नै बच्चा बाबुआमालाई कतिले हेर्छ।
अहँ, हो।
त्यस कारण यो कुनै पनि त निस्वार्थ छैन।
उम्,
तपाईँ म इक्जाम्पल बताउँछु, थाहा छैन भारतको पूर्व राष्ट्रपति साइन्टिस्ट
हो, हो। अँ,
सिधा मान्छे, उसको बुवा प्रधान पञ्च थिए रामेश्वरम गाउँमा।
उम्, उम्,
बुवा एकदम स्ट्रिक्ट, यो कसैले के कसो यस्तो यस्तो लिने सिने घुस भने गएन। एक दिन अर्को मान्छे बुवालाई भेट्न आएछ, बुवालाई भेट्न बुवा छैन के छ यसो गरेर के एउटा गिफ्ट जस्तो आँप साप के थियो दिएछ, ए बुवाको यस्तो छ भनेर बुवालाई दिनु होला।
उम्, उम्,
बिचरा बच्चा अब्दुल कलाम सानै बच्चा गिफ्ट दिएर गएछ।
उम्,
बाउ फर्केर आएपछि बुवा खुसी हुँदै, बुवा एकजना मान्छे आएको थियो, बेसरी पिटाइ खाएको छोराले, किन लिस् तैँले, दुनियाँमा कसैले पनि सित्तैमा दिँदैन, यसरी खाएपछि तिर्नुपर्छ, फिर्ता गरेर बेसरी गोदेछ, त्यसो होस गुम भएछ।
अँ,
त्यहाँदेखि अब्दुल कलामले कहिले पनि गिफ्ट लिएर आफूले राख्दैन, गिफ्टलाई लिँदै नलिने, लियो भने पनि यदि राष्ट्रपति भएर साइन्टिस्ट भएर जुन संस्था हो नि त्यो संस्थाको नाममा छोडिदिने।
अँ, अँ, अँ,
इमरान खानलाई मुद्दा जुन हो नि जेल हालेको, उसले चाहिँ नि बाहिरबाट दिएको गिफ्ट आफ्नो घरमा लगेर राख्यो भनेर प्रधानमन्त्री हुने, गिफ्ट त तपाईँलाई प्रधानमन्त्रीले दिएको त्यो त राज्यको सम्पत्ति हो नि।
उम्, हो,
घर घरमा कसरी राख्यो, देउबाको घरमा कसरी, ओलीको घरमा, प्रचण्डको घरमा कसरी?
मन्त्री घरमा कसै
मलाई गिफ्ट दिएको, मलाई साथीले गिफ्ट दिएको।
यो तिमीलाई किन दिन्छ कसैले गिफ्ट? क्वेसन के भने यो कुरा पनि ख्याल गर्नुपर्छ। सार्वजनिक पदमा जाँदा जसले अरूलाई नैतिकता, स्वच्छता, इमान्दारिता, परिश्रम, मेहनत गरेर बाहेक मान्छेले चाहिँ ठगेर कसैले दिएर भिख मागेर खानुहुन्न भन्ने कल्चर, संस्कार नेपालमा अति नै जरुरी छ। अब त्यही मुद्दा चल्यो, तिमीले त्यहाँदेखि तहसिल खानामा किन आफ्नो के भन्छ यो तपाईँलाई गिफ्ट दिएको कुरा किन त्यहाँदेखि बुझाएन भनेर इमरान खानलाई मुद्दा चलाएर भ्रष्टाचारको मुद्दा चलाएको अझै पनि भित्रै छन्। हामी हेर्नुहोस् त कसो गर्छौँ। राज्य सार्वजनिक पद चाहिँ नि तपाईँको बपौती हो। पूर्ण सार्वजनिक पदमा पुरा नैतिकता भएको, इमान भएको, साह्रै कुरालाई जवाब दिन सक्ने छैन भने नजानुहोस् भन्छु म। व्यभिचार, भ्रष्टाचार, तपाईँको जीवनको विगत हेऱ्यो भने अपराधै अपराध छ। तपाईँ राजनीति पदमा जाने न नैतिकता छ। त्यसैले आँखा पनि तेर्सो तेर्सो छड्के आँखा पनि लाउनु हुँदैन। मैले नेपालको समस्या के हो? राजनीति शुद्धिकरण, अपराध, राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण नेपालको मूल समस्या हो। जबसम्म यसमा तपाईँले टार्गेट गर्नु न अरू सबै कुरा हावा हो, केही पनि हुँदैन।
पद बाहिर बस्दासम्म सामान्य देखिन्छ, त्यो राम्रै मान्छे जस्तो लागिन्छ। जब पदमा जान्छ उसको अनेक अनेक काण्ड निस्किन्छ। यो काण्ड जानी जानी कसैले षड्यन्त्रपूर्वक निकालिएको हो कि उहाँले केही गरेको थियो र पो निक्लिएको, के हो खासमा नेपालमा यो परिपाटी?
यस्तो हुन्छ, पदमा नजानुसम्म कसैले चासै हुन्न कि जे गरे पनि, होइन?
पदमा हाई हाई भएको व्यक्ति पदमा गएपछि मान्छेले कहाँबाट कहाँ पुर्याइदिन्छ।
अब जब तपाईँ सार्वजनिक पदमा हुन्छ, 3 करोड नेपाली को कसको चियो गरेर बस्ने, तपाईँले गरेर कतिलाई चिन्नुहुन्छ? तपाईँ किन चिन्नुहुन्न भने पदमै गएको छैन। पदमा गएको त आधा पदमा तपाईँले पठाउनुहुन्छ, भरेबाट त तपाईँले अब उसको कोतार्न थाल्नुहुन्छ, होइन?
हो,
हो, त्यसमा पदमा जाने मान्छेको विगत सबै कुराहरूको राम्रो नभइकन मान्छे पदमा नजाऊ भने मेरो साथ
अहिले महावीर पुन जस्तो मान्छेलाई त त्यहाँ गएपछि कतिले चियो चर्चा गरेर अनेक अनेक कुरा निकाल्न थालेका छन्।
हो गरेर होइन निकाल्छ। होइन, पहिला पनि निकाल्थेँ, पहिला चाहिँ खासै त्यो महत्त्व अब मन्त्री भयो नि त, मन्त्री के हो, त्यही भएर मन्त्री खायो, केही भएको छैन भन्नु त केही भएको छैन।
जगदीश खरेललाई कति राम्रा भन्थे पत्रकार, अहिले त्यहाँ गएपछि घडीकाण्ड आउँछ फेरि।
तपाईँ हामीले के राख्यो भने सबै उस्तै त हो नि भने जस्तो भाष्य नजाओस् भन्ने मात्रै हो कि हामी सबै उस्तै होइन नि, होइन? यो त यो मन्त्री अब दलहरूको पो पार्टीभित्र कब्जा छ, त्यो छ, त्यो छ, उनीहरूले गर्छ त्यहाँ। अब यिनीहरूको त के कब्जा छ र? यिनीहरूको त सुशीला कार्कीले तिमी घर जा भने गएको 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 के न के। अब पार्टीले गरोस् त, एउटा पनि मन्त्री फेर्न सकेन नि, घुसै समात्दा पनि मन्त्री फेर्न सकेन, होइन?
हो,
देख्नुभयो नि त्यो सामान्य प्रशासन मन्त्रीको त्यो कहाँको लिची बगैँचा काण्ड, त्यो उसको श्रीमती रेशमको रन्जिता, अर्को के बलराम भन्ने के को पनि छ, त्यसको मुद्दै आउने बाँकी छ।
हो, हो, रेशमको श्रीमती।
सबै आउँदा नि केही गर्न सकेन, किन मान्दै मान्दैन नि त दलको नेता। के गरेर शेरबहादुर मान्दैन, ओली मान्दैन, सबैले घर घर त्यसको चाहिँ नि दस्तुर बुझाइरहेछ। ऊ त्यही उसैको दलको लागि नेताको लागि उसले सबै काण्ड गरिदिएछ, केही आफूले खाएछ। अनि त्यसलाई चाहिँ निकाल्छु भने कसरी निकाल्छ? धेरै हल्ला गरेर मिडियाले वाक्क दिक्क सब अख्तियारले पनि छानबिन गर्न थाल्यो, बल्ल लाजले छोड्यो नि त हो नि। लाज त कसैले लाग्दैन, अहिले देख्नु भएन यत्रो मान्छे मऱ्यो, सब आगो लाग्यो, ध्वस्त भयो, खरानी भयो, अझै मै प्रधानमन्त्री हुन्छु भन्ने।
हो।
अब त यस्तो त यो हाम्रो चरित्र यहाँसम्म छ नि।
अब यो स्थिति, यो अन्यलको स्थिति यस्तै चल्दै जाने हो कि यसको केही निकास पनि छ अब?
अहिले चाहिँ नि के छ भने अरू देशमा भए निकास निस्किसक्थ्यो, नेपाल कस्तो छ भने नेपालमा सरकार हुनु नहुनु जनतालाई मतलबै छैन कि, केही दिने पनि होइन त्यसले। एउटा हुन्छ नि त सरकार अमेरिका ए यो बेकारको सरकार के त्यो मन्त्री नभए के हुने ल भन्नु।
आस पनि छैन नेपाली जनतालाई।
हिजो ओली थियो, शेरबहादुर थियो, सुशीला त हामीलाई के फरक पर्यो भन्नु त? बरु अहिले घुस खुवाउनु परेको छैन, अफिसमा गयो भने काम हुन्छ, होइन भने जेन्जी लाग्छ, जेन्जीको भिड आउला भनेर पनि काम फटाफट गर्न लाग्छ, थर्कायो भन्दैछन्।
हो,
हिजो त उनीहरूले हामीलाई थर्काउँथे, हाम्रै पैसा खाने कर्मचारीले थर्काउँथे, अरूले थर्काउँथे, तिनीहरूको गुन्डा त्यहाँ पुगेर त्यसलाई सामने कर्मचारी सङ्गठनबाट थर्काउँथे, ट्रेड युनियनबाट थर्काउँथे।
हो,
अहिले कहाँ गयो ट्रेड युनियन कर्मचारी सङ्गठन, सब आयो खायो। हामीलाई त अहिले जस्तो भएको राम्रो जनताको लागि। खालि एउटा के हो भने हामीले चुनेको होइन भने, चुनेको त त्यस्तो देखियो 3 दशकदेखि, अब के चुन्ने र नचुन्ने। हामीलाई मलाई त साँच्चै चासै हुन छोडिसक्यो। मलाई के भने वडा कार्यालयमा फटाफट काम होस्, मालपोतमा फटाफट काम होस्, नगरपालिकामा फटाफट होस्, यातायात कार्यालयमा फटाफट, मलाई योभन्दा बढी सरकारसित केही लिनै छैन।
हो,
बोल्न पाइयोस्, इन्टरभ्यू दिन पाइयोस्, समातेर नथुनिदियोस्। अहिले बोलेर थुन्नेको त छैन नि, अरू बेलामा थुन्ला भने डर।
हो।
मलाई सुनाउँथ्यो, ए सर सतर्क हुनुहोस् है भन्थ्यो कि मलाई इन्टरभ्यू दिएँ, सरलाई त थुन्ने भन्ने कुरा आएछ नि, पकडा गर्छ है सर, पकडा गरे गरोस् भने म त गरे गर्छु। अब मलाई मात्र श्रीमतीलाई भनिदिने, सासूलाई भनिदिने, जेठालाई भनिदिने, ए ज्वाइँलाई त्यस्तो नगर है, त्यस्तो नबोल्न भने कत्रो थर्केको त उनीहरू डराइरहेको छ कि म डराएको छैन। ए यो माहौल किन बनाएको? थुनिहालेन, थुन्दैन थियो होला, माहौल त्यस्तो थियो नि। अहिले थुन्छ, थुन्दैन नि। यो त परिवर्तन हो नि, कसले ल्याएर भयो यो? आन्दोलनले, बलिदानले भयो नि त। हरेक बलिदानमा ले चाहिँ नि समाजलाई एउटा एउटा सकारात्मक दिन्छ, क्षति पनि हुन्छ
अब बा देशै बेचिदिने हो कि भन्ने डर पनि छ, विदेशी एजेन्ट भन्छन् सरकारलाई।
हो होइन। यसो एजेन्ट त अब आजकल जमानामा देश भन्ने त्यस्तो हुँदैन होइन, तर देशहरू धेरै देशहरू सरकार भएन, सेना फेल गयो भने टुक्रिन्छ कि, आफू आफू घोषणा गर्न थाल्छन् कि। एउटाले भन्ला अब लिम्बुवान देश भन्ला, एउटा मधेस भन्ला, एउटाले ए भन्दैन, एउटा खुम्बुवान भन्दैन, भनेर आफ्नै घोषणा गरेर प्रधानमन्त्री राष्ट्रपति राखिदियो भने के गर्ने? कसलाई सम्हाल्दै जाने त्यहाँ? अनि विदेशी त त्यही जाने हो, विदेशीले जहाँ सर्छ त्यसलाई मान्यता पनि दिँदैन, त्यस कारण बस्नुहोस् भने यहाँ जिस्किने कुरा छैन के।
हो।
जसरी तपाईँले हिजो चाहिँ ड्याम ड्याम सबैलाई चाहिँ उनीहरूको महत्त्वाकांक्षा र सब बढाइदिनु भयो, त्यसले त त्यो एउटा जागरण त आएको छ नि।
हो।
अझ के एउटा भन्दै थियो नि माओवादीले त स्वायत्तताको अधिकार एउटा थियो नि, के अधिकार, स्वनिर्णयको अधिकार चाहिन्छ राज्यलाई, प्रदेशलाई स्वनिर्णय भने देशै बनाउँछु अलग हुन्छु भन्दा पनि हुन पाउने अधिकार चाहिन्छ भने माग त्यहाँसम्मको माग हो नि स्वनिर्णयको अधिकार। तपाईँले माग गरिसक्नु भएको हो नि पहिले, भएन, सम्भव भएन राज्य संयन्त्रले। तपाईँले यसै यसै गरेर सरकारै छैन, चुनाव नहुँदैमा सरकार चुनाव नहुँदै अब अफ्रिका मध्यपूर्व कुनै देशमा पनि चुनाव हुँदैन, अझ इजरायल बाहेक। त्यही एउटा त सबैले मिलेर त्यसैलाई गाली गरिरहेको छ। चुनाव त्यहाँ हुन्छ, त्यहाँ सरकार बन्छ, सरकार गिर्छ। हरेक वर्ष अहिले युद्ध भएर 2 वर्ष भयो नभएको, हरेक वर्ष चाहिँ नि त्यहाँ चुनाव हुने गर्थ्यो, सरकार ढल्थ्यो, बहुमत कसैको आउँदैन, सबभन्दा ठुलो दलले सरकार बनाउँथ्यो, फेरि दलले समर्थन गर्थ्यो, फिर्ता लिन्थ्यो, सरकार ढल्थ्यो, फेरि चुनाव। चुनाव त त्यहाँ यसो गरेर एकचोटिको के एक महिनामा बनाइ गरिदिन्छ चुनाव, खालि नोमिनेसन फाइल गर्ने के गर्ने मात्रै टाइम राखेर चुनाव गर्ने भनेपछि एक महिनामा हुन्छ चुनाव। यहाँ जस्तो र 6 महिना चाहिँ गर्ने भए एक महिनामा गरिदिनुहोस् न चुनाव त। जहिले अरू संसारको सबै विकसित देश त तुरुन्तै चुनाव गर्छ, चुनावै समस्या छ यहाँ होइन। लोकतन्त्र पनि चाहिने, चुनाव गर्न पनि नसक्ने, चुनावको समस्या, पैसा पनि छैन, फेरि एकैचोटि यत्रो सुरक्षा पनि छैन, अनि कसरी लोकतन्त्र पाल्नुहुन्छ तपाईँ? अफ्रिकन कन्ट्रीमा चाहिँ सबै त्यो त्यस्तै गर्न नसकेर चुनाव गऱ्यो कि हजार 2000 जना मान्छे मर्ने, अनि त्यो सेनाले लिने, अर्को सेनाले अर्कोलाई लिने, अर्कोले अर्को लिने गरेर चलाइरहेछ। मध्यपूर्व त्यस्तै, मुस्लिम कन्ट्रीहरू त्यस्तै छ,
अब नेपालमा साँच्चीकै अहिलेको यो अवस्थामा, यो परिस्थितिमा चाहिएको विकास हो कि निकास हो?
दुइटै हो नि। हामी नेपालीहरू के हो भने हामी नेपालीहरू जहिले पनि लोकतन्त्र, स्वतन्त्रता, मानव अधिकारको लागि भिडेकै समाज हो के। हामीले कहिले पनि डिक्टेटरसिप भनेको छैनौँ होइन, त्यसको विरुद्धमै लडेको। 104 वर्षको राणाको विरुद्धमा लडे हाम्रा पूर्वजहरू। त्यतिखेर त्यो बेलामा कल्पना गर्नुहोस् त, टङ्कप्रसाद आचार्यले सबभन्दा पहिला प्रजा परिषद भन्ने दल खोलेको, कत्रो हिम्मत होइन। सशस्त्रै गरेको 7 साल अगाडि, 6 साल अगाडि बन्दुकै लिएर कैयौँ शहीद भएका छन्। काङ्ग्रेसले हतियारै बोकेको हो नि, वार्ता पनि गरेको हो। यो सबै हेर्दाखेरि के देखिन्छ भने हामी जहिले पनि लोकतन्त्र स्वतन्त्रताको लागि लडेको समाज हो। हामीलाई बन्धनमा कसैले राख्छ, खानै दिएन भने केही छैन, बन्धनमा राखेको मन पर्दैन, त्यसका बन्धनमा राख्ने फेल खान्छ। तर सबै स्वतन्त्रता दिने, चुनाव भए पनि नभए पनि केही हुन्न भन्यो भने के गर्ने भन्ने पनि कुरा छ। फेरि सबै दिने, बोल्न पनि दिने, गर्न पनि दिने, रोजगारी पनि दिने, सबै दिने, चुनाव भए नहोस् भने पनि त के गर्ने भन्ने क्वेसन त आउँछ कि फेरि।
चुनाव गरेकै मान्छे मर्ने, झगडा गर्ने, भिडन्त गर्ने, अनि मान्छेले उही फटा उही चोर उही डाकालाई भोट हाल्ने, अनि के हो त फेरि? यो सुध्रिन्छ कसरी भने चोर डाका फटालाई चुनाव भाग लिन नपाउने कानुन बन्नु पर्यो नि त। मुद्दा लागेको, अपराध लागेको, सबै कुराको चाहिँ नि त्यो चार्ज लागेको जतिले चुनाव भाग लिन नगर्नु पर्यो। स्वच्छ असल मान्छेको दाग नलागेको मात्रै चुनाव भाग लिन पाउने गरायो भने बल्ल शुद्धिकरण होला नि त। यही यिनीहरूलाई दिने। अब केही अधिकार छैन, केही छैन त दादागिरी त्यत्रो चलिरहेछ, सत्तै पायो भने के गर्ला यिनीहरू? अझै एक एक छानी छानी बदला लिएला होइन, जेनजेडको पनि बदला लिएला, घाइते पनि बदला लिएला, अब को को
महेश बस्नेतले भनेर चुन चुन के बदला लिङ्गे।
अनि दिन्छ त्यसले यिनीहरूलाई। यो यसका के भने हामीले धेरै बिगार्यौँ, यो बिगारेको भोग्नु पऱ्यो नि त, परिणति भोग्दैछौँ। धेरै दिक्क पनि नमानौँ, हामीले जे कर्म गऱ्यौँ त्यही भोग्दैछौँ, त्यो भोग भएको छ। चुनाव चाहिँ नि ढिला चाँडो गर्नै पर्छ, लोकतन्त्रलाई ट्र्याकमा ल्याउनै पर्छ। देशलाई चाहिँ सबै चुनाव भनेको सबैको मेरो सरकार डेमोक्रेसी, मैले चुनेको मान्छेले मलाई शासन गरोस् है भन्ने हो नि त लोकतन्त्रलाई होइन। मलाई अरूले शासन गरेको मैले त, तर मलाई त शेरबहादुरलाई मैले चुनेको होइन, ओलीलाई मैले चिनेको होइन, प्रचण्ड मैले किन मलाई शासन गर्यो होला भन्छु कि।
होइन।
हिजोको प्रश्न यो थियो। अब मलाई के लाग्छ, शासन त मैले भोट हालेकोले गर्नु पऱ्यो भनेको त्यो प्रत्यक्ष निर्वाचित भन्ने हो।
हो।
तर नेपालको परिस्थितिमा त्यो टिक्छ कि टिक्दैन, त्यसले भू राजनीतिमा सम्हाल्छ कि सम्हाल्दैन भन्ने फेरि त्यो राजनीतिक दृष्टिकोण दर्शन पक्र्नु पऱ्यो र त्यसले सबैलाई कन्भिन्स पनि पार्नु पऱ्यो। तपाईँले फेरि त्यही चोर डाका लुटेर हत्यारालाई भोट हालेर फेरि प्रत्यक्ष अहिले त एकछिनमा सरकार ढाल्छु भन्ने बेलामा त तपाईँले जे मलाई त्यो गर्दा हिँड्छ, भोलि प्रत्यक्ष भएर एकल भयो भने उसलाई चाहिँ छुने कसले होला? फेरि के होला, त्यो त मेयर जस्तो हुन्छ नि, अहिलेको मेयरलाई कसैले छुन सक्दैन नि।
हो, हर्क सम्भाग जस्तो हुन्छ।
धन्यवाद। यस्तो भयो भने के होला? अझै मेयर त एकल निर्णय गर्न पाइन्न नि, त्यो सामूहिक निर्णय त लोकल सरकार भनेको विभिन्न दलको छ नि, यो त प्रत्यक्ष त एक्लै हुन्छ, सबै अमेरिका जस्तो थोरै हुन्छ र।
हो।
अमेरिकामा चेक एन्ड ब्यालेन्स बेसरी छ नि। के हुन्छ भन्ने कुरोको राजनीतिक मुद्दाहरू हो। चुनावी प्रक्रिया फेर्दैमा राजनीतिको तपाईँले भन्यो भने समृद्धि, विकास, रोजगारी आउँछ भन्ने होइन। नेतृत्व राम्रो गयो भने आउँछ। नेतृत्व राम्रो जानको लागि त्यस्तो चुनाव हुनु पर्यो जहाँ चाहिँ खराब मान्छे त प्रवेशै गर्न भोट होइन, भोट हाल्ने त फेरि खराबले पैसा बाँडी बाँडी भोट हालिदिएला, ल्याइदिएला, फेरि खराब मान्छे नोमिनेसन फाइल पनि गर्न नपाउने गर्नुपर्छ क्या। यही मात्र एउटा उपाय छ। जस्तो चुनाव बनाउनुहोस्, प्रत्यक्ष निर्वाचित गइसकेपछि के समस्या पर्छ म तपाईँलाई अर्को पक्ष भन्छु। यी सबै सांसद करोडौँ करोडौँ खर्च गरेर त्यहाँ गएको कि मन्त्री भएर खाम्ला भनेर हो के? प्रत्यक्ष निर्वाचित गऱ्यो भने मन्त्री त त्यहाँबाट संसदबाट हुँदैन। तपाईँले त्यो कोही पनि जाँदैन, त्यो 50-60 तलब खानलाई, 1000 खानलाई सांसदमा कोही जानेवालै छैन। ए आइज बाबु टिकटले, आइज बाबु टिकटले भनेर त्यो कसैले मागै गर्न कोही को जान्छ संसदमा? देख्नु भएन, जहिले पनि संसदमा गडपूर्वक नपुरेर खाली खाली हुन्छ नि त्यो। मन्त्रीले खाइरहेछ, मैले किन बसिरहने भन्छ, ऊ पनि हिँड्छ के। संसदले के देख्नु भएको छ? संसद भवन कहिले भिड देख्नुहुन्छ? बजेटको बेलामा देख्नुहुन्छ, व्हिप जारी गरेको बेलामा देख्नुहुन्छ, जाँदै जाँदैन त त्यो कामै गर्दैन त यिनीहरू।
हो।
किनभने त्यो मन्त्री होइन। अनि मन्त्री पनि म मन्त्री भइहालेँ नि, अब सभामुखले बोलाउँछ, जाँदै जाँदैन संसदमा बोल्न, अनि स्थगन गर्नुपर्छ बैठकै। मन्त्री छैन आज, मन्त्री आएन, कसरी हामी वार्ता के अरे छलफल गर्ने भनेर रोक्छन् नि। अहिले त त्यस्तो छ, भोलि त कुनै पनि मन्त्री नहुन पाउने भने किन चुनाव लड्ने खर्च गरेर, कामै नभए जस्तो। यो त्यस कारण के भने यस विचार गर्नुहोस्, संसद तपाईँले भन्दै यहाँ समावेश, त्यसैले प्रचण्डजी चतुर छन् नि त, है यो त पूर्ण समानुपातिक गर्नु, पूर्ण समानुपातिक चुनाव गर्नु परेन त्यो मान्छेको न, अनि ज्वाइँ साला साली सबै हाल, किन त्यहाँ कानुनले रोक्दै रोक्दैन। तपाईँले जति संसारमा लोकतन्त्र नेपालमा पनि छ, संसारमा लोकतन्त्र विकृति छ, संसारभरि छ कि विकृति, सबै विकृति विकृति ल्याएर नेपालमा हालिदिएछ कि व्यवहारमा। संसारको जति लोकतन्त्र विकृति छ नि सबै देशमा विकृति छ कि एउटा एउटा, त्यो सबै बटुलेर ल्याएर यहाँ हालेको छ नेपालमा। विकृतिको सङ्गालो हो कि नेपालको लोकतन्त्र, विकृतिको म्युजियम हो यो। अनि त कहाँ तपाईँले यहाँ ठिक हुन्छ?
कोही आयो पनि ठिक हुँदैन, जसै प्रकारले चुनाव गरे पनि ठिक हुँदैन। त्यसो भए यो चुनाव गरेर हामीले राइट निर्णय हामीले गर्दैनौँ भने, गर्ने नेपालीमा क्षमता छैन भने के गर्ने भन्ने प्रश्न उठ्छ नि त फेरि। अनि डिक्टेटर चलाउने हो कि राजै मात्रै चलाउने हो कि अब मध्यपूर्व जस्तै ए Saudi Arab, Qatar, Oman, Bahrain होइन, युएई एकदम धनी छ, सुशासन छ, सबले रोजगार पाएको छ, खुसहाल छन्, त्यस्तै पो त्यो हामीले खोजेको त्यो हो कि कहीँ भन्ने विकल्पमा क्वेसन उठ्छ। तर म भन्छु नेपालीको इतिहास त्यस्तो होइन। त्यहाँ आन्दोलन लोकतन्त्रलाई त्यहाँ कहिले पनि आन्दोलन भएन, मानव अधिकारलाई त्यो मध्यपूर्वमा कहिले पनि आन्दोलन हुँदैन। त्यो हुन्छ इजरायलमा भित्र मात्र हुन्छ। आफ्नै सरकारको विरोध हजारौँ दसौँ हजार ल्याउँछ, उता आफ्नो बन्धकहरू ल्याएको छ, त्यो छुट्टा छुट्टा भनेर छ, उसले नछोड्ने हमास यता चाहिँ आफ्नो सरकारलाई गाली गरिरहेको छ, ए कराइरहेको छ, चिच्याइरहेको छ होइन। त्यो त लोकतन्त्र भएर हो नि। त्यो गरेर देखाउनु न प्यालेस्टाइनमा, त्यो गरेर देखाउन साउदी अरेबमा, कतारमा, युएईमा, ओमानमा, बहराइनमा, कुवेतमा छैन नि, इराकमा, यहाँ त नेपालमा छ नि। नेपाल अर्कै दुनियाँमा हिँडेको। नेपालले लोकतन्त्रलाई धेरै बलिदान गरेछ, राम्रो होला भनेर बलिदान गरेको खराब नेताहरूले छान्दै हामीले यस्तो गर्थ्यौँ, अथवा राम्रै भनेर छानेको खराब भएर भयो। मान्छे राम्रो कि खराब कर्म कामले मात्र हुँदैन, उसको भित्र कर्म पनि हुन्छ। उसलाई के लाग्छ भने मैले राम्रै गरिरहेको छु भन्ने लाग्छ, तर त्यो खराब भइरहेको हुन्छ, हुनु भएन? त्यो कर्म के भयो? तपाईँको पूर्वजुनी कस्तो थियो, अहिले हिजो विगतमा तपाईँले के के गर्नुभयो, त्यो सबैको परिणति रिजल्ट निस्किन्छ। तपाईँले भने जस्तो रूपमा भने जस्तो छैन। तपाईँ एकदम राम्रो असल मान्छेलाई पनि एकदम के के वितण्डा आइपरिरहेको हुन्छ। आजको मात्रै कुरा होइन, पूर्वजन्ममा पनि हुन्छ। त्यसै हरेक जन्ममा तपाईँले असल काम गर्नुहोस् ताकि यसको चाहिँ नि परिणति चाहिँ नराम्रो नहोस्। अहिले असल गरेर कम हुन्छ आउने जन्ममा, अथवा यही जन्ममा पनि तपाईँले कम पीडादायी हुन्छ के। अपराधै अपराध गर्नुहुन्छ अनि तपाईँले रिजल्ट त भोग्नुहुन्छ भोग्नुहुन्छ, रिजल्ट त भोग्नुहुन्छ भोग्नुहुन्छ। तर के भने यो जन्ममा कुनै खराब काम नगरेको पनि दुःख भोगिरहेको तपाईँ देख्नुहुन्छ नि, त्यो पूर्व जन्मको हो। हामी नेपालीहरूले लोकतन्त्र चाहियो, चुनाव पनि चाहियो। चुनावमा असल मान्छे मात्र जाने व्यवस्था गर्नु पर्यो। दाग लागेको कुनै मान्छेले टिकट लिनुमा चुनावलाई भागै लिन नपर्ने गर्नु पर्यो। खराब दलहरूको रेकर्ड छ, रेकर्ड दलहरू पनि ब्यान गरिदिनुपर्छ। धेरै ठुल्ठुलो कुरा गरेर नेपालले थेग्न सक्दैन, दलले पनि ब्यान गर्नुपर्छ। जुनले नेताहरूलाई चाहिँ खराब खराब नेताहरू चेन्ज गर्न सक्दैन, परिवर्तन गर्न सक्दैन, महाधिवेशन गर्न सक्दैन, तिम्रो दलको निजी क्लब जस्तो भनेर मान्नु भएन, त्यो ग्याङ होइन नि। दल बापत त सरकारले सुविधा पनि दिइरहेछ नि।
हो।
तपाईँ हत्यारालाई तपाईँ दलको अध्यक्ष बनाएर बस्नुहुन्छ, त्यो दललाई ब्यान किन नगर्ने? कि फेर्नुहोस् दल नेता, शुद्धिकरण गर्नु चाहिँ गर्नुहुन्न त? यी क्वेसन यस्ता क्वेसनहरू हुन् जुन क्वेसनको जवाब तपाईँ दिनु भएन, सम्बोधन गर्नु भएन, जवाब मात्र होइन सम्बोधन गर्नु भएन, कार्यान्वयन गर्नु भएन, तपाईँलाई कहिले पनि यो देशमा खुसहाली आउँदैन। गरिब त हामी छौँ नै, अलि योग्य सक्षम मान्छे विदेश हिँडिहाल्छन् होइन, गरुङ्गो मन लिएर पनि हिँड्छन्। देश कुनै खुसी छैन विदेश जानमा, विकल्प नपाएर जाने हो। विदेशमा भएकोहरूले पनि नेपाल फर्किन पाए हुन्थ्यो भन्ने छन्। मसित त धेरै मान्छेको सम्पर्क हुन्छ। नेपालको माहौल किन भएन, राजनीति सुध्रिन्न, झन् झन् पीडित छन् तिनीहरू। विदेशमा बस्ने मान्छे हामी यहाँ बस्नेभन्दा पीडित छन्। किन पीडित छन्? नेपाल त नसुध्रिने भयो, हामी नेपालमा फर्केर टिक्न नसक्ने भयो। आउन खोजेका छन्, उनीहरू कमाइ छ, पैसा छ, बुद्धि छ, सबै छ। नेपाल आएर केही नभए पनि घर मात्रै बसेर यसो टोलमा मात्रै एउटा राम्रो काम गरे पनि राम्रै होला नि त। सबै यहाँ चोरै चोर भ्रष्टै भ्रष्ट मात्र यहाँ बस्ने भन्ने गराउनु त भएन होला नि, होइन? त्यस्तो त गर्नु भयो, छोड्नु पऱ्यो। हो, यो कुराको लागि ख्याल गर्दा के बुझिन्छ भने नेपालमा पुरै राजनीति शुद्धिकरण, राजनीतिलाई अपराधीहरूबाट मुक्त, अपराधहरूलाई राजनीतिमा प्रवेश गर्न राजनीतिलाई अपराधीकरण, अपराधलाई राजनीतिकरण गर्नबाट रोक्नुहोस्। यो रोक्नु के के कडा कानुन बनाउनु पर्छ, संविधान बनाउनुहोस्, एकदम स्क्रुटिनी। क्यान्डिडेट भनेपछि त्यसको तिन पुस्ते हेर्नु पऱ्यो, 7 पुस्ते नभनौँ 3 पुस्ते हेर्नु पऱ्यो। जस्तो कहीँ केही लेखापढी गर्नको पनि 3 पुस्ते बाजे बाजे छ बाउ छोरा भन्छ नि, हो 3 पुस्ते त हेर्नु पऱ्यो, होइन भने यहाँ सुध्रिन्न। तपाईँ बदमास, गुन्डा, हत्यारा, भ्रष्टहरू पनि ठुलो स्वर हुने भयो, सबलाई किनिदिन्छ, उसँग पैसा पनि छ, गुन्डा पनि छ, पावर पनि छ, मिडिया पनि किनिदिन्छ, त्यो पनि किनिदिन्छ, हल्ला मचा मचा गरिदिन्छ। अनि हामी त थाहा पाउने मिडियाबाट। त्यसले गर्दा हामी चुनाव चाहिन्छ। राजनीतिक शुद्धिकरणको चुनावबाट राजनीतिक शुद्धिकरण हुँदैन, यो नसम्झिनुहोस्। हामी 4 दशकदेखि चुनाव गरिरहेको छौँ। चुनावले क्यान्डिडेट सही क्यान्डिडेट होइन, चुनावलाई रमाइलो मात्रै गरिरहेको छौँ कि यो तिहार मनाए, दसैँ मनाए, होली मनाए जस्तो गरिरहेको छ कि तिहार कुनै पोलिटिकल्ली कुनै परिवर्तन भएको छैन। जसको प्रतिद्वन्द्वी जसलाई म तपाईँ क भन्नेलाई भोट हाल्दिनँ त बदमास छ खला हाल्छु भने उहाँ गएर क र ख मिलेर लुटिदियो। फेरि चोर र पुलिस, चोरले पक्रेर त तपाईँले पुलिसलाई दिनुहुन्छ, चोर र पुलिस मिलेर लुट्दियो भने के गर्ने? भोट दियो, हाम्रो भोट चोर र पुलिसलाई मिलायो, मिल्ने बनाइदियो हामी। विकल्प दिनु भएन नि तपाईँ। राजनीतिक समाधान देखिएन अहिलेसम्म। अब यसको मतलब कसैले एकजनाले आएर गरिदियो भने त्यो पनि दिएको हुँदैन, फेरि त्यसको पनि नेगेटिभ असर पर्छ नि, त्यसको विद्रोह हुन्छ, त्यसको फेरि बवालमा जान्छ भने अलिकति राजनीति शुद्धिकरणमा एउटा मोडल चाहिँ भुटानको हुनसक्छ। तर अब नेताहरूले मान्नु पऱ्यो, मान्नु भएन भने के हुन्छ भने यस्तै हुन्छ, हा ऊ हा नमाने नमान्नुहोस्, यस्तै भइरहेछ।
हस्, समय र संवादको लागि धेरै धन्यवाद।